मैले जुन भन्ने गरेको छु, चीन होइन, चीनले जुन स्पिडमा गरिब देशलाई धनी देश बनायो, अब मिडल इन्कम कन्ट्री भन्नुपर्छ। आजको चीन भनेको मिडल इन्कम कन्ट्री, प्रति व्यक्ति आयका हिसाबले अझै ऊ धनी देश भइसकेको छैन, त्यो उसले आफै भन्छ, त्यो मैले भनेको होइन। सिङ्गापुरले होइन कति 30-40 वर्ष लगाएर होइन भने 1960मा, सन् 1960मा प्रति व्यक्ति आयको हिसाबले नेपाल र सिङ्गापुर बराबर थियो। बीपी कोइरालाले चुनाव जित्ने समयमा सिङ्गापुरको र नेपालको प्रति व्यक्ति आय बराबर थियो। त्यसको 30-40 वर्षमा सिङ्गापुर धनी देश बन्यो। अहिले त प्रति व्यक्ति आयका हिसाबले अमेरिकाभन्दा पनि धनी छ, अत्यन्त धनी देश हो। अनि म भन्दैछु सिङ्गापुर जुन स्पिडमा धनी देश बन्यो त्योभन्दा बढी स्पिडमा चीन जुन स्पिडमा मिडल इन्कम कन्ट्री बन्यो त्योभन्दा बढी स्पिडमा नेपाल धनी देश बन्न सक्छ। त्यो भनेको नेपालको बहादुरी अथवा मेरो बहादुरी भन्न खोजेको होइन कि आज जुन टेक्नोलोजी हामीलाई अभाइलेबल छ त्यसको आधारमा भनेको। यही कुरा 5 वर्ष अगाडि भन्न सक्ने अवस्था थिएन, 3 वर्ष अगाडि भन्न सक्ने अवस्था थिएन हो। भनेपछि यो नयाँ कुरा हो। आज टेक्नोलोजी जहाँ छ त्यसको आधारमा म भन्दैछु। र टेक्नोलोजी छ भन्दैमा अटोमेटिक आफसे आफ हुने पनि होइन, गर्यो भने हुन्छ, गरेन भने हुँदैन हो, आफसे आफ हुने होइन। सबैले भयोभरको ताकत लगाएर नेपालभित्रका नेपालीले होइन, लोकतान्त्रिक देशको जननिर्वाचित सरकारले, आम जनताले, मिडियाले होइन, प्रवासी नेपालीले, दुनियाँभरि छरिएर रहेका प्रवासी नेपालीले सबैले कुरा बुझेर पुरा ताकत लगाएर गरेको खण्डमा हुने कुरा हो यो। मैले चाहिँ चीनभन्दा नेपाल बहादुर, सिङ्गापुरभन्दा नेपाल बाठो भन्न खोजेको होइन कि आज जुन टेक्नोलोजी हामीलाई उपलब्ध छ त्यो त्यति बेलाको चीनलाई, त्यति बेलाको सिङ्गापुरलाई उपलब्धै थिएन। सिङ्गापुरको ली क्वान युले एयर कन्डिसनरको गुणगान गाउँथ्यो। ट्रपिकल देश होइन, अत्यन्त गर्मी हुने देश, अनि एयर कन्डिसनरले गर्दा हामीले चाहिँ हार्डवर्क गर्न पाएका छौँ, मेहनत गर्न पाएका छौँ, परिश्रम गर्न पाएका छौँ भनेर उसले चाहिँ दुनियाँको सबैभन्दा अचम्मको आविष्कार कुन हो भन्दाखेरि उसले एयर कन्डिसनर भनेको। त्यति बेला इन्टरनेट थिएन, एआई त परको कुरा हो। चीनले पनि जुन सुरु गर्यो आफ्नो इकोनोमिक रिफर्म्स, त्यति बेला इन्टरनेट थिएन, एआई परको कुरा हो। त्यति बेलाको कटिङ एज टेक्नोलोजी जुन चाहिँ चीनले एम्फसाइज गरेको भनेको रेल, ल रेलको पटरीहरू बिछाउ भन्दै हिँडेको। त्यसर्थमा जुन मैले भन्दैछु, नेपालले चीनले गरेको स्पिडमा भन्दा बढी स्पिडमा, सिङ्गापुरले गरेको स्पिडमा भन्दा बढी स्पिडमा गरिब देशबाट धनी देश बन्न सक्छ भनेको त्यो मैले आजको टेक्नोलोजी जहाँ छ त्यसको आधारमा भनेको हो। आजको टेक्नोलोजी र आजको मार्केट र नेपालको जुन लो बेस छ हो, नेपालको जुन लो बेस छ, नेपाल जुन होइन दुनियाँकै एसियाकै गरिब देशमध्ये पर्छ, त्यो लो बेस हो। त्यो लो बेसबाट सुरु गर्दाखेरि हाई स्पिडको इकोनोमिक ग्रोथ दिन सजिलो हुन्छ। अब जुन टेक्नोलोजी नेपाललाई उपलब्ध छ त्यो त चीनलाई पनि छ नि त। त चीन मिडल इन्कम भइसकेको देशलाई त्यहाँबाट चाहिँ 3 अङ्कको आर्थिक वृद्धि दर दिनु धेरै गाह्रो काम हो, असम्भव जस्तै हो। ऊ त अहिले 2 अङ्कमा पनि छैन, ऊ 5% 6% कति छ हो। तर एआई र रोबोटिक्सले गर्दाखेरि उसले 2 अङ्कको आर्थिक वृद्धि दरको फेरि आशा गर्न चाहिँ सक्छ। इलन मस्कले त भन्दैछ खुद अमेरिका जस्तो मच्योर इकोनोमी, परिपक्व इकोनोमी जसलाई कि 5% पनि धेरै लाग्ने गरेको, तर एआई र रोबोटिक्सले गर्दाखेरि अमेरिकाले पनि 3 अङ्कको आर्थिक वृद्धि दर देख्न सक्छ भनेर इलन मस्कले भनेको त्यो म पत्याउँछु, 3 अङ्कको आर्थिक वृद्धि दर। एआई र रोबोटिक्स जुन गतिमा आइरहेको छ त्यसलाई एक्स्ट्रापोलेट गर्ने हो भने, त्यही ग्राफलाई एक्स्ट्रापोलेट गर्ने हो भने त्यो सम्भव देखिन्छ। That looks possible.
हो। भनेपछि मैले चाहिँ चिनले भन्दा बढी स्पिडमा, सिङ्गापुरले भन्दा गरेको भन्दा बढी स्पिडमा नेपाल धनी देश बन्न सक्छ भनेको त्यो मैले आजको टेक्नोलोजीबारे टिप्पणी गरेको हुँ। त्यो म बढी बहादुर, नेपाल बढी बहादुर भनेको होइन, तर आजको टेक्नोलोजी जुन उपलब्ध छ त्यो टेक्नोलोजीले आफै गर्ने होइन, त्यो सबैले मिलेर गऱ्यो भने हुन्छ, होइन भने हुँदैन, होइन भने हुँदैन। र नेपालको सरकार होइन ले जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै सुशासन दिए पनि नेपालको जुन ट्याक्स बेस छ, नेपालको जुन आन्तरिक राजस्व छ त्यो धेरै छैन। त्यो ट्याक्स बेसले नेपालका कर्मचारीहरूलाई भनौँ न सरकारी तलब खाने मान्छेलाई तलब खुवाउने ठिक्क हुन्छ। अनि अलिअलि ऋण लिएर विकास गर्यो। अहिलेको अवस्थामा होइन सरकारले राम्रो काम गर्यो भने 7-8% गर्यो भने दुनियाँले ताली पिट्छ, कति राम्रो भन्छ। हद्दै गरे 9 गर्ला, 10 गर्ला होइन, त्यति गऱ्यो भने दुनियाँले ताली पिट्छ, कति राम्रो गरेको भने। नेपालमा पनि जनताले ताली पिट्छ, कति राम्रो गरेको भन्छ। तर मेरो प्रश्न छ, त्यो रेटमा गए पनि हाम्रै जीवनकालमा नेपाल धनी देश बन्छ त? हामीसँग कति समय छ? म भन्दैछु त्यो गर्न पनि चुनौती नै हो, त त्यो गरेको खण्डमा पनि अपुग हो, जबकि अत्यन्त राम्रो हो, यति राम्रो हो कि सारा दुनियाँले ताली पिट्छ। तर म भन्दैछु त्यो अपुग हो। हामीलाई यदि नेपाललाई धनी देश बनाउनु छ भने त्यो अपुग हो।
You guys are gonna come stand.
अर्को मैले भन्ने गरेको छु होइन, म चाहिँ अब प्रवासी नेपालीहरूलाई, विशेष गरी अमेरिकामा रहेका प्रवासी नेपाली, त्यो पनि भेट्न सकेका, फोन गरेका, टेक्स्ट मेसेज गरेका होइन, इमेल पठाएका अमेरिकामा रहेका प्रवासी नेपालीलाई भन्ने गरेको छु, तपाईँ नेपालबाट अमेरिका आउनुभयो हो, अब यो मान्नुहोस् कि जुन अमेरिका तपाईँले चिन्नुभयो, जुन तपाईँलाई थाहा छ, जुनमा बस्नुहुन्छ, जुनमा काम गर्नुहुन्छ, जुनमा बिजनेस व्यापार गर्नुहुन्छ हो, टेक स्टार्टअपको दुनियाँमा त्यसलाई भनिन्छ ओल्ड इकोनोमी। त्यो यस्तो अर्थतन्त्र हो जहाँको कम्पनीले यदि वर्षको 10% आर्थिक वृद्धि दियो भने त्यसलाई भनिन्छ अत्यन्त राम्रो, कति राम्रो कम्पनी, वार्षिक 10% आर्थिक वृद्धि दियो भन्छ, कति राम्रो भन्छ हो। अनि तपाईँले चाहिँ जुन अमेरिका तपाईँले चिन्नुहुन्छ, जुनमा काम गर्नुहुन्छ, जुनमा बस्नुहुन्छ, जुनमा बिजनेस व्यापार गर्नुहुन्छ, जुनमा चाहिँ होइन मान्छेले इन्भेस्ट गर्नु पऱ्यो भने रियल इस्टेटमा गर्छ, मान्छेले पब्लिक सेयर मार्केटमा सेयर खरिद बिक्री गर्छ र त्यो सेयर मार्केटमा चाहिँ एभरेज कहिले कम हुन्छ कहिले बढी हुन्छ, तर एभरेजमा यदि 10% वार्षिक वृद्धि दर भयो भने अत्यन्त राम्रो मानिन्छ हो। मान्छे मक्ख पर्छ, ओ मेरो त सेयर त भाउ बढ्यो भन्छ, मैले किनेको सेयरको भाउ बढ्यो भन्छ हो। त्यो वार्षिक 10% वृद्धि दरमा जाने हो भने कोहीले यदि $1 लाख बराबरको सेयर किन्छ भने 10 वर्षमा लगभग त्यो $2 लाख हो, बढी भयो 2.5 लाख हो। त्यसलाई भनिन्छ ओल्ड इकोनोमी। अनि मैले भन्दै आएको छु, तपाईँ यो मान्नुहोस् कि जुन अमेरिकामा तपाईँ आउनुभयो, जुन अमेरिकामा तपाईँ बस्नुहुन्छ, जुन अमेरिकामा काम गर्नुहुन्छ, जुन अमेरिकामा तपाईँ इन्भेस्ट गर्नुहुन्छ, जुन अमेरिकामा तपाईँ होइन बिजनेस व्यापार गर्नुहुन्छ, कतिले भनेको छ फलानाको यतिवटा ग्यास स्टेसन, उतिवटा ग्यास स्टेसन, त्यो अमेरिकालाई तपाईँले अब नेपाल मान्नुहोस्। र जुन म यो टेक स्टार्टअपको दुनियाँमा तपाईँलाई देखाउँदैछु त्यो अमेरिका अब तपाईँले ताक्नु पर्ने अमेरिका अब त्यो हो, त्यो टेक स्टार्टअपको दुनियाँ जहाँ कि आज $1 लाख इन्भेस्ट गर्यो भने 10 वर्षमा त्यो ग्रो हुँदै हुँदै बिलियन डलर पुग्छ। किनभने त्यो प्राइभेट कम्पनीको सेयरको भाउ बढ्दै बढ्दै जाने हो। तपाईँले किन्दाखेरि पहिलो राउन्डमा सेयर किन्दाखेरि भाउ हुन्छ 5 पैसा 10 पैसा, अनि प्रत्येक राउन्डमा त्यो सेयरको भाउ बढ्दै बढ्दै जान्छ, काम हुँदै हुँदै जान्छ हो। भाउ बढ्दै गएर 50 पैसा, $1, $2, $5, $10, $20, $50 बढ्दै बढ्दै जाने हो। $100, $150, $200 त्यसै बढ्दै जाने हो। अनि सुरुमा
Yes, go ahead.
10 पैसामा सेयर किन्न पाएका भाग्यशाली मान्छेहरूको अनि त्यसमा चिठा परे जस्तो हुने हो।
There you go, right there.
$1 लाख चाहिँ 10 वर्षमा ग्रो भएर बिलियन डलर पुग्ने तरिका त्यो हो।
कि एउटा प्राइभेट कम्पनीको सेयर भाउ बढ्दै गएको।
There we go.
र यो बराबर हुने गरेको कुरा सिलिकन भ्यालीमा 1950sदेखिको कहानी छ। त त्यति बेला चाहिँ कम्पनीको सङ्ख्या कम हुन्थ्यो अनि प्रत्येक जेनेरेसनमा कम्पनीको सङ्ख्या बढ्दै बढ्दै गयो।
Give a kiss, and Jamie, put your left hand on
हो, Intel आयो, इन्टेलको एक जेनेरेसनपछि सन माइक्रो सिस्टम्सहरू आयो, त्यसको एक जेनेरेसनपछि गुगल आयो, त्यसरी चाहिँ प्रत्येक जेनेरेसनमा बढ्दै गएको। तर के छ भन्दाखेरि यही विगत 2-3 दशकमा हामीले जे देख्यौँ, इन्टरनेट जब पब्लिकमा पुग्यो होइन, इन्टरनेट त दशकौँ पुरानो टेक्नोलोजी हो, तर नेटस्केप ब्राउजर जब आयो त्यो इन्टरनेट चाहिँ मासमा पुग्यो, दुनियाँभरि पुग्यो।
Oh no, that was a beautiful.
त्यसै गरी ओपन एआईको च्याट जिपिटी जब आयो, अनि एआई त दशकौँ पुरानो टेक्नोलोजी हो, तर च्याट जिपिटी जब पब्लिकमा आयो अनि त्यसका मार्फत एआई चाहिँ मासमा पुग्यो, दुनियाँसम्म पुग्यो। अनि यही विगत 2-3-4 दशक हेर्ने हो भने एउटा फेमस कहानी छ, जब एप्पल कम्पनी जुन कि मर्न मर्न लागेको थियो, स्टिभ जब्स त्यहाँ निस्केपछि त्यसको 10 वर्षमा एप्पल मर्न मर्न लागेको, अनि स्टिभ जब्स फर्केर आएपछि फेरि एप्पल चाहिँ उँभो लाग्यो। अनि उँभो लाग्दै जाँदाखेरि यस्तो समय आयो होइन, उसले चाहिँ नयाँ नयाँ प्रडक्ट लायो, अनि आइफोनसम्म आउँदासम्ममा चाहिँ उसको मार्केट भ्यालु कति क्रस गर्यो भन्दाखेरि 200 बिलियन। अहिले हामीलाई हाँसो उठ्न सक्छ, अहिले त्यही एप्पल छ 4 बिलियन क्रस गरेको छ, 4 ट्रिलियन, बिलियन होइन 4 ट्रिलियन। अनि जब 200 बिलियन पुग्यो अनि स्टिभ जब्सले भनेको, can you believe this, तिमीले पत्याउन सक्छौ? अर्थात् उसलाई एप्पलको चाहिँ मार्केट भ्यालुएसन 200 बिलियन पुग्दाखेरि पत्याउन गाह्रो लागेको खुद स्टिभ जब्सलाई, जो कि लेजेन्डरी मान्छे हो होइन, टेक स्टार्टअपको फाउन्डर सिइओ भन्दाखेरि मान्छेले धेरैले उसको नाम लिन्छ, अनि त्यो मान्छेलाई 200 बिलियन पत्याउन गाह्रो लागेको, जब कि धेरै पहिला भएको कुरा होइन त्यो। तर आज हामी चाहिँ आँखा पनि चिम्लिँदैनौँ, एप्पलको मार्केट भ्यालुएसन पुगेको छ 4 ट्रिलियन, हामी आँखा पनि झम्म गर्दैनौँ भनेपछि होइन। त्यो चाहिँ एउटा इलन मस्कले नै भन्छ, यो त अब एआई र रोबोटिक्सको कटिङ एजमा रहेको मान्छे हो नि त होइन। अनि उसले भन्छ, उसले जे देखिरहेको छ उसले भन्छ एआई र रोबोटिक्सको विकास यो गतिमा भइरहेको छ कि आज अमेरिकामा अप्पर मिडल क्लास मान्छेको जुन लिभिङ स्ट्यान्डर्ड छ त्यो धेरै चाँडै निकट भविष्यमा केही दशकभित्र चाहिँ दुनियाँको प्रत्येक व्यक्तिलाई प्राप्त हुने देखिरहेछ उसले। He can see that. आज अमेरिकाको अप्पर मिडल क्लास मान्छेको लिभिङ स्ट्यान्डर्ड जे हो त्यो चाहिँ दुनियाँको प्रत्येक व्यक्तिलाई प्राप्त हुने, उसले केही दशकभित्र प्राप्त हुने देखिरहेको छ। के को आधारमा भन्दाखेरि एआई र रोबोटिक्सको आधारमा। एआई र रोबोटिक्स जुन गतिमा विकास भइरहेको छ होइन, त्यो गतिमा जाने हो भने दुनियाँको प्रत्येक व्यक्तिले, उसले भन्छ आज दुनियाँको सबैभन्दा धनी व्यक्तिका लागि जुन हेल्थ केयर स्वास्थ्य सेवा उपलब्ध छ त्योभन्दा राम्रो स्वास्थ्य सेवा दुनियाँको प्रत्येक व्यक्तिले पाउँछ भन्दैछ उसले। अर्थात् आज इलन मस्कले जुन स्वास्थ्य सेवा पाउँछ त्योभन्दा राम्रो स्वास्थ्य सेवा केही दशकभित्र दुनियाँको प्रत्येक व्यक्तिलाई उपलब्ध हुनेछ। किन भन्दाखेरि एआई र रोबोटिक्स त्यो तीव्र गतिमा विकास हुँदैछ। तर यी कुराहरू आफसे आफ भइजाने कुरा होइनन् होइन, यसमा हामीले आफ्नो रोल खेल्नुपर्छ, आफ्नो योगदान दिनुपर्छ र हामी चाहिँ प्रवासी नेपालीले नेपालका बारे सोच्नुपर्छ होइन। हामी चाहिँ यो दुनियाँभरि जुन टेक्नोलोजीको विकास भइरहेको छ त्यसबाट नेपालले फाइदा कसरी लिने त्यसबारे सोच्नुपर्छ, ताकि गरिब देश धनी बनोस्। आज नेपालका मान्छे दुनियाँभरि गएका छन्, अमेरिका, युरोप, खाडी देश, अस्ट्रेलिया, मलेसिया, कता कता दुनियाँभरि गएको छन्। अनि त्यसरी छरिएका नेपालीहरूले चाहिँ आफ्नो देशबारे सोच्नुपर्छ, देशलाई धनी देश बनाउनुपर्छ ताकि अर्को पिँढीलाई दुनियाँभरि जाने मजबुरी नआओस्। सौखले घुम्न जाउन् तर मजबुरी बस काम गर्न जाने होइन। अनि त्यो सम्भव देखेको छ बडो स्पिडमा। हामीले अहिलेदेखि पुरा ताकत लगाउने हो भने त्यो बडो स्पिडमा उपलब्ध छ हामीलाई। अनि थुप्रै मान्छेले पत्याउन गाह्रो हो।
Let's keep moving.
अमेरिकामा रहेका नेपालीहरूलाई चाहिँ रियल इस्टेट बुझाएको छ हो, रियल इस्टेट बुझाएको छ, सेयर मार्केट बुझाएको छ, पब्लिक सेयर मार्केटमा सेयरहरू खरिद बिक्री गर्ने बुझाएको छ होइन।
Yes, grab our feet.
कोहीले भन्छ के आई विभिन्न के के, अर्थात् ओल्ड इकोनोमीका वार्षिक 5 देखि 10% वृद्धि दर दिने कम्पनीहरू बुझेको छ। अनि त्यहाँ चाहिँ 100 गुणा, 1000 गुणा वृद्धि हुने कुरा चाहिँ ओल्ड इकोनोमीमा जुन कि सम्भव छैन, अनि त्यो चस्मा लगाएर हेर्दाखेरि पत्याउनै गाह्रो। न्यू इकोनोमीमा सम्भव छ, टेक स्टार्टअपको दुनियाँमा सम्भव छ, तर ओल्ड इकोनोमीमा सम्भव छैन हो। अनि जो मान्छेले आजीवन ओल्ड इकोनोमीको कुरा मात्रै देखाएको छ, सोचेको छ, आफ्नो वरिपरिको मान्छेले त्यही गरेको छ, अनि त्यो मान्छेलाई त्यो 1000 गुणा ग्रो हुने कुराहरू चाहिँ पत्याउन गाह्रो, हार्ड टु बिलिभ, जुन कि बिल्कुल होइन। I completely empathize with that, म त्यो कुरा बिल्कुल बुझ्छु। तर के छ भने जुन टेक स्टार्टअपको दुनियाँको म कुरा गर्दैछु, त्यो टेक स्टार्टअपको दुनियाँ चाहिँ सिलिकन भ्याली पुग्यो भने थाहा हुने, सान फ्रान्सिस्को पुग्यो भने थाहा हुने, नभए थाहा नहुने कुरा होइन त्यो। आज मलाई लाग्छ नेपालभित्रका अधिकांश नेपालीलाई फेसबुक थाहा छ हो। त्यो फेसबुक आज ठुलो कम्पनी हो, तर केही दशक अगाडि मात्र, मलाई लाग्छ लगभग 2 दशक अगाडि फेसबुक भनेको 5 जना ठिटाहरू, सानो कम्पनी, त्यसलाई भन्छ टेक स्टार्टअप। अनि त्यो टेक स्टार्टअप चाहिँ त्यही बेला चाहिँ चिन्ने मान्छेले चिनिसकेका हुन्छ, यो चाहिँ ठुलो हुन्छ भने त्यही बेला थाहा पाइसकेका हुन्छ। यो चाहिँ टेक्नोलोजी फोकस कम्पनी हो, यो चाहिँ व्यापक स्केलिङ हुने कम्पनी हो, दुनियाँभरि जाने कम्पनी हो भन्ने कुरा चिन्ने मान्छेले त्यही बेला चिन्न सकेका हुन्छ। र भयो पनि, 2 दशकमा फेसबुक कहाँबाट कहाँ पुग्यो। अनि त्यसरी व्यापक स्केल हुने कम्पनी जब सानो हुन्छ होइन, technology focus company, cutting edge technology focus company, अनि त्यो सानो हुँदाखेरि त्यसलाई भन्छ टेक स्टार्टअप। टेक अर्थात् टेक्नोलोजी, स्टार्टअप भनेको भर्खर सुरु हुँदैछ। अनि जो नेपालीले, चाहे त्यो नेपालभित्रको नेपाली होस्, चाहे प्रवासको नेपाली होस्, चाहे अमेरिकाको नेपाली होस्, फेसबुक थाहा भएको लगभग सबै छ हो। अनि त्यो फेसबुक चाहिँ 2 दशक अगाडि अत्यन्त अत्यन्त सानो थियो। अधिकांशलाई यादै होला उसले आफ्नो फेसबुक अकाउन्ट कहिले खोल्यो भन्ने कुरा उसलाई यादै होला। अनि त्यो सानो फेसबुक ठुलो भएको त आफ्नै आँखा अगाडि हो नि त। अनि त्यो फेसबुकमा जुन प्रथम व्यक्तिले $5 लाख इन्भेस्ट गर्यो सानो हुँदाखेरि, 5-6 जना, 10 जना, 15-20 जना ठिटाहरू हुँदाखेरि, त्यो इन्भेस्टरले 6 वर्षमा 2 बिलियन हार्भेस्ट गरेको कुरा गुगलमा सर्च गरेर आफै हेर्न सक्छ जो कोहीले। दुनियाँको कुनै पनि कुनाबाट त्यो थाहा पाउन सकिने कुरा हो। भनेपछि त्यो त नपत्याउनु कुरा होइन, त्यो त भएको घटना हो, हाम्रै आँखा अगाडि भएको घटना हो। भनेपछि हामी ओल्ड इकोनोमीको चस्मा लगाएर न्यू इकोनोमीलाई हेर्ने गल्ती नगरौँ, स्पेसली जब त्यो न्यू इकोनोमीले नेपाललाई व्यापक पोजिटिभ इम्प्याक्ट पार्नेवाला छ। त्यो नयाँ इकोनोमीले, टेक स्टार्टअपको इकोनोमीले होइन, टेक्नोलोजीको दुनियाँले, कटिङ एज टेक्नोलोजीको दुनियाँले चाहिँ नेपाललाई व्यापक असर पार्नेवाला छ, ह्युज पोजिटिभ इम्प्याक्ट। त्यति बेला चाहिँ हामी अलिकति होमवर्क गरौँ होइन। ओल्ड इकोनोमी, अमेरिका जस्तै मच्योर इकोनोमीको पनि ओल्ड इकोनोमी हुन्छ हो, जहाँ चाहिँ वर्षको 10% आर्थिक वृद्धि दरलाई धेरै राम्रो मानिन्छ। कति राम्रो भनिन्छ। औसत सेयर मार्केट भनेको, औसत भनेको कहिले कम पनि हुन्छ, कहिले बढी पनि हुन्छ, तर औसतमा लङ टर्म हुने भनेको त्यही 10% हो, अनि त्यसलाई भनिन्छ ओल्ड इकोनोमी। तर टेक स्टार्टअपको दुनियाँमा चाहिँ प्रमिसिङ टेक स्टार्टअपहरू, जसका उदाहरण हाम्रै आँखा अगाडि छन्, हाम्रै सामु छन्, विगत केही दशकको हेर्ने हो भने पनि हेर्न सकिन्छ ड्रामेटिक ग्रोथ। अहिले फेरि विगत 5 वर्षमा त्यो प्याराडाइम पुरा सिफ्ट भएको छ। जुन कुरा आज एआईले सम्भव बनाएको छ त्यो 10 वर्ष अगाडि, 20 वर्ष अगाडि सम्भव थिएन। Everything is speeding up, व्यापक स्केलिङ भइरहेको छ। Because of AI, because of robotics, हामी चाहिँ ठुल्ठुला समस्या समाधान गर्ने, ठुल्ठुला च्यालेन्जलाई चाहिँ हामीले चाहिँ सामना गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। As humanity, as you know, as people from Nepal.
तर के छ भन्दाखेरि यो समस्त कहानीमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आफसे आफ हुँदैन, हामीले गर्नुपर्ने हुन्छ। टेक्नोलोजी हतियार हो, टेक्नोलोजी औजार हो, होइन? तर त्यो औजार त हामीले प्रयोग गर्न सक्नुपर्छ अनि व्यापक चाहिँ राम्रो रिजल्ट आउँछ। छोटो समयमा ठुल्ठुलो रिजल्ट हामीले देख्न सक्छौँ त्यो नयाँ आएका औजारहरू हामीले प्रयोग गरेको खण्डमा। भनेपछि गर्ने हामीले नयाँ नयाँ टुल हामीलाई जुन उपलब्ध भएका छन् त्यो टुलहरू प्रयोग गर्ने, त्यो औजारहरू प्रयोग गर्ने र हामीले चाहिँ नेपाललाई द्रुत गतिमा आर्थिक विकास देखाउने हो, बहुत स्पिडमा। चिनमा नभएको, सिङ्गापुरमा नभएको स्पिडमा नेपाललाई धनी देश बनाउने हामीले मौका आएको छ, जुन कि आज आएको टेक्नोलोजीले हामीले दिएको छ। आज जुन टेक्नोलोजी हाम्रो सामु छ, मुख्य रूपले एआई र रोबोटिक्स हो, त्यो टेक्नोलोजीले गर्दाखेरि, त्यो प्रविधिले गर्दाखेरि हामी नेपाललाई बहुत स्पिडमा धनी देश बनाउने ठाउँमा पुगेका छौँ। भनेपछि हामीले त्यो उपयोग गर्ने हो। अमेरिकामा प्रवासी नेपालीहरू धेरै छन्, उद्यमीहरू, विभिन्न किसिमको व्यवसाय गरेकाहरू। एउटा बहुत पपुलर व्यवसाय हो, मैले सुन्ने गरेको छु, फलानुको यतिवटा ग्यास स्टेसन छ, फलानुको उतिवटा ग्यास स्टेसन छ, युनिटी त्यही। उद्यम जुनसुकै होस्, व्यापार जुनसुकै होस्, उद्यमी चाहिँ एउटा अर्को कुरा बुझिरहेको हुन्छ। एउटा उद्यमीको जुन होइन लाइफमा प्रेसरहरू आउँछ, उतार चढाव आउँछ, त्यो चाहिँ अर्को उद्यमीले बुझिरहेको हुन्छ। अनि त्यस्तो उद्यमीलाई चाहिँ टेक स्टार्टअप पनि बुझ्न बहुत सजिलो हुन्छ तुलनात्मक। सधैँ एउटा जब मात्र गरेको मान्छेले भन्दा जो नेपालीले उद्यम गरेको छ, चाहे जोसुकै होस्, उसले ग्यास स्टेसन किनेको हुनसक्छ, उसले अरू कुनै पसल थापेको हुनसक्छ, रेस्टुरेन्ट खोलेको हुनसक्छ, विभिन्न जुनसुकै उद्यम गरेको मान्छेले उद्यम गरेको छ भने त्यस्तो मान्छेलाई टेक स्टार्टअप बुझ्न सजिलो पर्छ तुलनात्मक। जब मात्र गरेकोले मान्छेले भन्दा उद्यमीलाई टेक स्टार्टअप बुझ्न सजिलो छ, किनभने टेक स्टार्टअप पनि त्यो एउटा बिजनेस नै हो, तर बहुत टेक्नोलोजी इन्टेन्सिभ, बहुत क्यापिटल इन्टेन्सिभ र बहुत लार्ज स्केलमा जाने, ह्युज ग्लोबल स्केलमा जाने, बहुत स्पिडमा जाने होइन। भनेपछि बेसिक मेकानिजम त्यही हो होइन, एउटा सानो बिजनेसको मेकानिजम नै हो र त्यही चाहिँ ठुलो स्केलमा हो। सानो खोलाको पानी पनि पानी नै हो, ठुलो खोलाको पानी पनि पानी नै हो भने जस्तो, आखिर पानी त पानी नै हो र ठुलो तालको पानी पनि पानी नै हो होइन, समुद्रको पानी पनि पानी नै हो भने जस्तो, आखिर त पानी नै हो। एउटा पानी पनि पानी नै हो, अर्को पानी पनि पानी नै हो भने जस्तो, चाहे जुनसुकै उद्यम गरेको होस् प्रवासी नेपालीले, त्यो ग्यास स्टेसन हुनसक्छ, अरू कुनै पसल हुनसक्छ, रेस्टुरेन्ट हुनसक्छ, जुनसुकै त्यो उद्यमी मान्छेलाई टेक स्टार्टअप के हो भन्ने बुझ्न तुलनात्मक सजिलो छ। जिन्दगीभर जब मात्र गरेको मान्छेले भन्दा उद्यम गरेको सानो ठुलो जस्तो कोही बिजनेस गरेको मान्छेलाई टेक स्टार्टअप बुझ्न तुलनात्मक सजिलो छ। र यो जुन टेक स्टार्टअप छ, जुनको कुरा मैले गर्दै आएको छु यो पडकास्टमा, यो चाहिँ नेपाललाई आर्थिक क्रान्ति दिने अस्त्र हो, औजार हो। यो टेक स्टार्टअपको बलमा नेपालले आर्थिक क्रान्ति गर्छ भन्ने मेरो ठम्याइ हो। एन्थ्रोपिक भन्ने कम्पनी भर्खर मलाई लाग्छ 3 वर्ष अगाडि पैदा भएको, 3 वर्ष पनि भएको छ कि छैन, उसको मार्केट भ्यालुएसन ट्रिलियन डलर काटिसक्यो। यस्तो पनि यो कुरा चाहिँ सिलिकन भ्यालीका लागि पनि अचम्मको कुरा हो। भर्खर अस्ति नै जन्मेको पैदा भएको कम्पनी, उसको मार्केट भ्यालु ट्रिलियन डलर काटिसक्यो। सारा इन्डियाको जिडिपी कति होला? 5 ट्रिलियन होला अहिले, 4 कि 5 ट्रिलियन छ।
अब त्यो एउटा एन्थ्रोपिक कम्पनी 3 वर्ष पैदा भएको कम्पनी, उसको मार्केट भ्यालुएसन ट्रिलियन डलर काटिसक्यो। भनेपछि एआई र रोबोटिक्सले देखाइरहेको छ, चमत्कार देखाइरहेको छ होइन। त्यसबाट चाहिँ त्यसमा नेपाललाई पनि सहभागी गरायो भने नेपाल चाहिँ द्रुत गतिमा धनी देश बन्छ, गरिबी समाप्त हुन्छ। धनी देश बन्ने बाटोमा मिडल इन्कम कन्ट्री बन्यो भने पनि त्यो गरिबी त समाप्त भयो नि त। समृद्धि भनेको हुँदै गर्छ, तर गरिबी समाप्त भयो भने मिडल इन्कम कन्ट्री भन्यो भने कति ठुलो कुरा हुन्छ। 2-3 दिन अगाडि न्युजमा आएको कुरा, स्याम अल्टमन हो ओपन एआईको फाउन्डर सिइओ, र त्योभन्दा अगाडि ऊ चाहिँ दुनियाँको सबैभन्दा famous tech incubator Y Combinator, San फ्रान्सिस्को Y कम्बिनेटरको वर्षौँसम्म प्रेसिडेन्ट भएर काम गरेको। त्यो वाइ कम्बिनेटरको फाउन्डर पल ग्राम भन्ने मान्छे एकपटक बिबिसीले त्यो पल ग्रामलाई र मलाई एउटै बिबिसी आर्टिकलमा प्रोफाइल गरेको थियो। मलाई, पल ग्रामलाई र कोलोराडोकै बोल्डर भन्ने सहर, डेनभर नजिकै छ, त्यो बोल्डर सहर चाहिँ त्यहाँ टेक इकोसिस्टम त्यहाँ पनि छ। अनि त्यो टेक इकोसिस्टमको फाउन्डिङ फादर जसलाई भनिन्छ Brad Feld. Brad Feld MIT graduate हो, अनि ऊ नर्थ इस्टमा थियो, तर उसको चाहिँ वाइफ अलास्काको मान्छे, अनि अलास्काको मान्छे चाहिँ कर गरेको, म अमेरिका कन्टिनेन्टल युएसमा बसेँ भने म कोलोराडोमा मात्र बस्न सक्छु भनेको अलास्काको मान्छेले। त्यो साइकोलोजी नेपालीहरूले बुझ्न सक्नुपर्छ। अलास्कामा सधैँ हिउँ हिउँ देख्ने मान्छेलाई चाहिँ अलिअलि भए पनि हिउँ देख्नुपर्ने क्या। अनि ऊ चाहिँ ब्राड फेल्डलाई नर्थ इस्टबाट घिसार्दै घिसार्दै कोलोराडो ल्याएको, अनि उनीहरू बोल्डर आइपुगेका। त्यति बेला टेक इकोसिस्टम थिएन त्यहाँ। अनि बोल्डरमा टेक इकोसिस्टम स्थापना गर्ने मान्छे को भन्दा त्यो ब्राड फेल्ड। उसलाई भनिन्छ ब्राड फेल्डलाई त्यो बोल्डर कोलोराडोको, बोल्डर सहरको टेक इकोसिस्टमको फाउन्डिङ फादर। ऊ चाहिँ अब दुनियाँको सबैभन्दा famous tech incubator Y Combinator हो। त दुनियाँको सबैभन्दा ठुलो टेक इन्क्युबेटर भनेको टेक स्टार्स, जसको फाउन्डर हो ब्राड फेल्ड। मेरो पुरानो चिन्जान छ। हालै केही हप्ता अगाडि मेरो इमेलमा गफ भएको थियो, ब्याक एन्ड फोर्थ। ए ब्राड, म तिमीलाई भेट्न बोल्डर आउँदैछु भन्दाखेरि, ए त्यति बेला त म सहरमा छैन, म बाहिर गएको छु भनेर भन्यो उसले। अनि ऊ नर्थ इस्टको मान्छे, एमआइटी पढेको मान्छे, त्यो जमानामा जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदाखेरि अमेरिका भ्रमणमा आएको बेला ऊ एमआइटी घुम्न गएको, अनि बहुत प्रभावित भएर उसले त्यही एमआइटीको आधारमा इन्डियामा जुन आइआइटीहरू खोलेको छ त्यो त्यसबाट इन्सपायर भएर उसले गरेको। अनि एमआइटी ग्रेजुएट ब्राड फेल्ड, अनि दुनियाँको सबैभन्दा ठुलो टेक इन्क्युबेटर टेक स्टार्स सान फ्रान्सिस्कोमा पनि छ, बोल्डरमा पनि छ, सियाटलमा पनि छ, न्युयोर्कमा पनि छ, अस्टिनमा पनि छ, विभिन्न ठाउँमा छ, बोस्टनमा छ। वाइ कम्बिनेटर मात्र एक ठाउँमा छ सान फ्रान्सिस्कोमा, तर टेक स्टार्स भन्ने चाहिँ विभिन्न सहरमा छ। अनि एकपटक बिबिसीले त्यो वाइ कम्बिनेटरको फाउन्डर पल ग्राम, टेक स्टार्सको फाउन्डर ब्राड फेल्ड र मलाई एउटै आर्टिकलमा प्रोफाइल गरेको वर्षौँ अगाडि। अनि ब्राड फेल्डसँग मेरो पुरानो चिन्जान छ। अनि हालै इमेलमा फेरि वार्ता भएको थियो, गफ भएको थियो। अनि केही दिन अगाडि न्युजमा आएको स्याम अल्टमन ओपन एआई, जसको च्याट जिपिटीले एआईलाई मासमा लग्यो, दुनियाँसम्म पुर्यायो। त्योभन्दा अगाडि एआई थियो तर सानो सानो सर्कलमा थियो। एआई नयाँ टेक्नोलोजी होइन, तर मासमा गएको भर्खर त्यो च्याट जिपिटी रिलिज भएपछि मासमा पुग्यो। अनि एक दुई दिन अगाडि न्युजमा आएको स्याम अल्टमनले चाहिँ ओपन एआई कम्पनीमा 5% इक्विटी युएस गभर्मेन्टलाई दिने भन्ने आइडिया ल्यायो। अनि पत्रकारले प्रशंसा गरेर राखेको थियो, ओहो कस्तो जिनियस मुभ। किन जिनियस मुभ भन्दाखेरि त्यस्तो गर्ने हो भने त उसले त युएस गभर्मेन्टबाट व्यापक कोअपरेसन पाउने भयो भनेर।
त्यो स्याम एल्टमनको नम्बर 2 मान्छे, त्यही ओपन एआईको को फाउन्डर ग्रेग भन्ने मान्छे, ग्रेगलाई मैले हप्तौँ अगाडि, ग्रेग र स्यामलाई महिनौ अगाडि मैले चाहिँ गाइज हेलो ग्रेग, म तिमीलाई दुनियाँको सबैभन्दा सस्तो कम्प्युटर दिन्छु भनेर कतिपटक मैले पिच गरेको, इमेलमा पिच गरेको, ट्विटरमा पिच गरेको। अनि जुन सब स्ट्याकका आधारमा मैले पिच गरेको थिएँ, यी मेरो आइडिया यहाँ छ भनेर, त्यही आइडिया मैले भनेको छु। हाम्रो कम्पनीले नेपाल सरकारलाई 10% इक्विटी दिन्छ, किन भन्दाखेरि हामीलाई नेपाल सरकारको फुल कोअपरेसन चाहिएको छ। हाम्रो यो रोड म्यापको सबैभन्दा ठुलो चुनौती नै के भन्दाखेरि नेपाल गयो प्रोजेक्ट लिएर त्यहाँको चाहिँ ब्युरोक्रेसीले, नेताहरूले, कर्मचारीहरूले, विभिन्न सरकारी यन्त्रका विभिन्न मान्छेहरूले अथवा स्थानीय जनताले नै त्यहाँ समस्या गरिदियो भने फेरि गाह्रो हुन्छ भनेर। त्यसको जवाफमा कम्पनीले दुईवटा निर्णय लिएको छ। एउटा निर्णय के भन्दाखेरि हाम्रो मार्केट एनालिसिसले देखाइरहेको छ सस्तो बिजुली खोज्ने हो भने नेपाल बहुत उपयुक्त market, one of the best भनेपछि मार्केटले नै देखाइरहेको थियो हामी नेपाल जानुपर्छ भन्ने कुरा। त्यसमा पनि हाम्रो होम बेस एडभान्टेज छ हो, नेपालमा हुर्केको मान्छेहरूलाई होम बेस एडभान्टेज भयो, त्यहाँ लोकल मान्छेहरूसँग डिल गर्न सजिलो भयो होइन, आफूले चिनेको देश, आफ्नो देश र आफू हुर्केको देशमा आर्थिक क्रान्ति गर्न पाउनु भनेको त्यो पनि एउटा होइन मौका नै हो, त्यो हामीले बिर्सेको छैन। त्यही भएर हामीलाई चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3 चोइसै नेपाल हो सुरुवाती दौरमा कमसेकम। र नेपालमा बालेन सरकार आएपछि मेरो जीवनकालमा प्रथम पटक सुशासन, गुड गभर्नेन्स सम्भव देखिएकोले अनि मैले भनेको, प्रस्ताव गरेको होइन, हामीले चाहिएको छ वान डेस्क पोलिसी, प्रधानमन्त्री कार्यालयमा एउटा डेस्क जसले कि हामीले सरकारसँग गराउनु पर्ने काम समस्त गरोस् र त्यसको बदलामा हामी के दिन्छौँ भन्दाखेरि हाम्रो कम्पनी, जुन कम्पनी 10 वर्षमा ट्रिलियन डलर भ्यालुएसन काट्नेवाला छ, त्यसको 10% भन्नुको अर्थ 100 बिलियन डलर त्यति बेला। जुन देश नेपालको आजको जिडिपी छ 50 बिलियन, त्यो देशलाई 100 बिलियन डलर दिन लागेको भन्नुको अर्थ पैसा दिन त कन्जुसाइ गरेको छैनौँ हामीले, घुस दिनुपर्दा पैसा दिनु पर्यो भन्ने चिन्ता त होइन, तर त्यो कुशासनसँग सहभागी हुन सकिँदैन। हामी 100 बिलियन दिले आफै दिने कुरा गरेको, नेपाल सरकारबाट त्यस्तो कुनै प्रस्ताव आएको छैन, कुनै दबाब आएको छैन, हामीले आफै दिने प्रस्ताव गरेको। र यो कम्पनी चाहिँ नेपालमा सीमित रहने कम्पनी होइन, दुनियाँभरि जाने हो, विभिन्न ठाउँमा जाने हो, अन्तरिक्षमा पनि जाने हो। त्यो सबको फाइदा हुन्छ नेपाल सरकारलाई, किनभने उसको 10% स्वामित्व नै हुन्छ कम्पनीमा। अनि त्यो आइडिया होइन हामीले भनेको हप्तौँ भयो, महिनौ भयो, त्यही आइडिया स्याम एल्टमनले 2 दिन अगाडि भनेको न्युजमा आएको छ अनि उसको वाहवाही भइरहेको छ। अनि म क्लेम गर्दैछु त्यो आइडिया मबाट सुरु भएको हो, हप्तौँ अगाडि सुरु भएको हो, महिनौ अगाडि सुरु भएको हो र उसको नम्बर 2 मान्छेलाई सेयर पनि गरेको, उसँग पनि सेयर गरेको, इमेलबाट ट्विटरबाट सेयरै गरेको। भन्नुको अर्थमा वैचारिक दृष्टिले हामी त्यहाँ छौँ, यो कम्पनी त्यहाँ छ जहाँ ओपन एआई छ, जहाँ स्याम एल्टमन छ, जहाँ उसको नम्बर 2 मान्छे ग्रेग छ, हामी वैचारिक रूपले त्यहीँ छौँ। र मैले टार्गेट गरेका मेगा कस्टमरहरू मध्ये एउटा त्यो पनि हो। मैले होइन निकट भविष्यमा स्याम एल्टमनलाई भेटेरै, सिलिकन भ्यालीमा भेटेरै प्रस्ताव गर्नेवाला छु कि स्याम, तिमीलाई चाहिएको कम्प्युट म दुनियाँको सबैभन्दा सस्तो कम्प्युट तिमीलाई दिन्छु, त्यो पनि डिस्काउन्टमा। डिस्काउन्ट किन भन्दाखेरि हामीले कम्प्युट दिने भनेको 2 वर्षपछि हो, 3 वर्षपछि हो, त तिमीले पेमेन्ट गर्ने आज, अनि त्यो अग्रिम पेमेन्ट गर्ने भएकोले हामी तिमीलाई दुनियाँको सबैभन्दा सस्तो कम्प्युट, त्यति बेलाको मार्केट प्राइस जे हुन्छ त्यसमा सबैभन्दा सस्तो रेटमा दिन्छौँ र त्यसमा पनि डिस्काउन्ट दिन्छौँ, त्यो भन्नेवाला छु। त्यो भनेको 100 मिलियन, 200 मिलियन, 500 मिलियनको कुरा हो। किन भन्दाखेरि हामीले जुन पहिलो एआई डेटा सेन्टर बनाउनु छ नेपालमा, पाइलट प्रोजेक्टको आधारमा, सानो, तुलनात्मक सानो हो, त्यो बनाउनका लागि चाहिने खर्च त्यति हो। अर्थात् हामीले पहिलो राउन्डमा 10 मिलियनको भ्यालुएसनमा $1 मिलियन फन्ड्रेजिङ गरेर त्यो एआई डेटा सेन्टर बन्नेवाला छैन। हामीले दोस्रो राउन्डमा 100 मिलियन डलर भ्यालुएसनमा $10 मिलियन फन्ड्रेजिङ गरेर त्यो एआई डेटा सेन्टर बन्नेवाला छैन। त्यो पहिलो पाइलट प्रोजेक्टका लागि हामीलाई केही सय मिलियन डलर चाहिएको। अनि त्यो आउने सम्भावना कहाँबाट छ भन्दाखेरि त्यही स्याम अल्टमन जस्तो, ओपन एआई जस्तो मेगा कस्टमर, मेगा भनेको अति ठुलो, कस्टमर भनेको कस्टमर भइहाल्यो, ग्राहक, अति ठुलो ग्राहक एकैचोटि पेमेन्टमा 100 मिलियन, 200 मिलियन, 500 मिलियन दिन सक्ने, दिन चाहने। अहिले त ओपन एआई को यस्तो अवस्था छ, ओपन एआई मात्र होइन, एन्थ्रोपिकको पनि त्यही अवस्था छ, गुगलको पनि त्यही अवस्था छ, माइक्रोसफ्टको पनि त्यही अवस्था छ। त्यस्ता दर्जनौँ कम्पनी छन्, जति कम्प्युट बेच्यो सबै किनिदिने अवस्था छ उनीहरूको। जति कम्प्युट जोसुकैले जति बेच्यो सबै किनिदिने। अनि त्यहीले म भन्छु नेपाललाई चिट्ठा परेको, त्यो कम्प्युट जसको डिमान्ड पुरा गर्न सकेकै छैन, त्यो कम्प्युट उत्पादनको नम्बर 1 बोटलनेक भनेको बिजुली, र बिजुली चाहिँ नेपाल त्यो बिजुलीमा धनी देश, बिजुलीको सम्भावना भएको देश, 50,000 मेगावाटको सम्भावना भएको देश नेपाललाई चिट्ठा पर्यो। किन भन्दाखेरि त्यो बिजुली सकेसम्म चाँडै उत्पादन गर्ने अब हामीले न्यु पाएका छौँ। एज फास्ट एज पोसिबल भनेपछि फन्ड्रेजिङ सजिलो हुन्छ। र यसमा बालेन सरकारले गर्नुपर्ने काम के छ भन्दाखेरि विगतका सिन्डिकेट राज चलाएर बसेका नेताहरू, भ्रष्ट नेताहरू, एउटा भ्रष्ट पोलिटिकल क्लास हो, नेता, कार्यकर्ता, झोले, ब्युरोक्राट, विभिन्न एउटा पुरा पोलिटिकल क्लास जसलाई जेनजी क्रान्तिले जरा उखेलेर फालिदियो 1.5 दिनमा, 1.5 डेज हो। त्यसले के बदमासी गरेको छ भन्दाखेरि झोलालाई खोलामा हालिदिने, के अरे खोलालाई झोलामा हालिदिने। नेपालको भएभरको खोला जहाँबाट हाइड्रो इलेक्ट्रिसिटी निस्किन्छ त्यो चाहिँ बेच्न भ्याएको छ कागजमा, भनेपछि त्यहाँ चाहिँ खोला बगेको बगै, कुनै केही बनाएको छैन, ड्याम बनाएको छैन, बिजुली निस्केको छैन, तर कागजमा को कोलाई झोलामा हालिदियो हो। त्यो सबै रद्द गर्नुपर्ने छ। त्यो सबै चाहिँ संसदले एउटै बिल पास गरेर रद्द गर्न सक्छ। त्यो बदमासी गरेको हो, त्यस्तो गर्न पाउँदैन। नेपाल सरकारले नयाँ सिराले सुरु गर्नुपर्नेछ, नयाँ एङ्गलबाट। जो मान्छेले, जो टिमले, जो कम्पनीले, जोसुकैले जसको चाहिँ हाइड्रोइलेक्ट्रिसिटीका लागि ड्याम बनाउने कुनै औकातै छैन, कुनै सम्भावना छैन, कुनै स्रोत साधन छैन, त्यसोलाई त कहाँ दिन मिल्छ? टेन्डर दिँदा त्यस्तो दिन मिल्छ? कहीँ चाहिँ पुल बनाउने, बाटो बनाउने जब टेन्डर खोल्छ, नेपाल सरकारले खोल्छ, अनि जसको सम्भावना नै छैन, उसँग कुनै स्रोत साधन छैन, बाटो बनाउने, पुल बनाउने कुनै केही छैन, कम्पनी छैन, कन्स्ट्रक्सन कम्पनी छैन, अनि त्यस्तो मान्छेलाई नेतालाई चिनेको आधारमा उसको खल्तीमा त्यो प्रोजेक्ट हाल्न मिल्छ? कुनै दिन भविष्यमा बनाइदेऊ भनेर उसलाई दिन मिल्छ? हो, नेपालका भ्रष्ट नेताहरू, झोलेहरू, कर्मचारीले त्यही गरेछ, विगत केही दशकमा गरेछ, झोलामा खोला हाल्ने काम गरेका छन्। त्यो सबै चाहिँ एउटै बिल पास गरेर यो नयाँ सरकारले रद्द गर्नुपर्छ। राजसभाका सांसदहरूले एउटै बिल पास गरेर सबै रद्द गर्नुपर्छ कि जुन चाहिँ होइन दिने काम भयो र जुन चाहिँ 6 महिनाभित्र काम सुरु गरेनन्, काम सुरु गर्ने नामो निशान छैन, त्यो सबै रद्द भयो भनेर घोषणा गर्नुपर्छ। एउटा बिल पास गर्दै सबै सक्यो, क्लिन स्लिट। नयाँ टेन्डर आह्वान हुनुपर्छ प्रत्येकमा। त्यसमा पनि सकेसम्म कम समयमा सकेसम्म बढी बिजुली उत्पादन गर्नेलाई प्राथमिकता दिनुपर्छ। सकेसम्म कम समयमा सकेसम्म बढी बिजुली उत्पादन गर्न सक्ने त्यस्तो पार्टीलाई, त्यस्तो कम्पनीलाई, त्यस्तो टिमलाई दिनुपर्छ टेन्डर, नयाँ आह्वान गर्नुपर्छ।
कोहीले 1000 वाट मात्र, 1000 मेगावाट मात्र गर्न सक्छ भन्ने त्यसको ठाउँमा एकैचोटि 10,000 निकाल्न सक्ने दिनुपर्छ, समय सीमा हुनुपर्छ। यो होइन कि हामी चाहिँ कुनै दिन 1000 मेगावाट निकाल्छौँ कुनै दिन, त्यस्तो होइन, समय सीमा तोकेको हुनुपर्छ। र त्यसरी टेन्डर आह्वान गर्दाखेरि नेपालको जुन जलविद्युतको सम्भावना छ त्यो 50,000 मेगावाट कमसेकम समयमा 10 वर्षभित्रमा निकाल्ने किसिमको रोडम्याप आउनुपर्छ र त्यो रोडम्यापमा सहभागी हुन सक्नेलाई मात्र दिनुपर्छ। झोलामा राखिएका खोलाहरू सबै निकालेर वापस खोलामै पुर्याउनुपर्छ। त्यो काठमाडौँको नदीहरू चाहिँ सोझ्याए जस्तो काठमाडौँको नदीहरू चाहिँ होइन, विभिन्न गैर कानुनी बस्तीहरू हटाएर नदी जुन सोझ्याउने काम भएको छ, त्यसरी नेपालको थुप्रै खोलाहरू छ जुन कि भ्रष्ट नेताहरूले कसको झोलामा राख्दैछ, त्यो सबै झोलाबाट निकालेर खोलाहरूलाई वापस खोलामै पुर्याउनुपर्छ। जेनजी क्रान्तिले जुन भ्रष्टाचार मुर्दाबाद भनेको छ त्यो एउटा ठुलो भ्रष्टाचार, सायद सबैभन्दा ठुलो भ्रष्टाचारै त्यही हो। त्यो भ्रष्टाचार मुर्दाबाद। खोला झोलामा हाल्न पाइँदैन, झोलामा हालेको खोला वापस खोलामा पुर्याऊ। सार्वभौम देशको होइन संसदले त्यो एउटा बिल पास गरेर सबै सरसफाइ गर्न सक्छ। एउटा बिल पास गर्यो र त्यस्तो होइन, त्यसरी झोलामा राखिएको खोला त्यो दिइएको यदि 6 महिनाभित्रमा प्रोजेक्ट सुरु गरिएको छैन भने त्यो स्वतः रद्द भनेपछि रद्द। संसदसँग त्यो पावर हुन्छ र त्यो पावर चाहिँ एक्सर्साइज गर्नुपर्छ। जेनजी क्रान्तिको बलमा आएको संसदले जेनजी क्रान्तिको आदर गर्दै त्यसरी सरसफाइ गर्नुपर्छ। नेपालमा आर्थिक क्रान्ति गर्ने बाटै त्यही हो, सबैभन्दा राम्रो बाटो, सबैभन्दा सुलभ उपलब्ध बाटो नै त्यही हो। एकजना साथीले, साथी पनि नयाँ साथी हो, चिनजान भएको भर्खर भयो, केही धेरै भएको छैन, अनि मलाई भेट्दा आम्ने सामने नै एउटा प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो होइन, मैले तपाईँको कुरा सुनेँ, तपाईँको कुरा बुझेँ, मलाई मन पनि पर्यो, तर मलाई एउटा प्रश्न छ। मैले भने के प्रश्न छ? अनि उहाँले भन्नुभयो त यो जुन तपाईँले भनिदिइरहनु भएको छ, यस्तो यस्तो ठुल्ठुलो कुरा गरिरहनु भएको छ होइन, यो कम्पनी भनेर, यो कम्पनी तपाईँले नै गर्छ भन्ने के ग्यारेन्टी छ? त्यो गर्ने मान्छे तपाईँ नै हो भन्ने के ग्यारेन्टी छ? लाई म कसरी पत्याउँ भनेर भन्नुभयो। Why you, तपाईँ किन, तपाईँ नै हो भनेर हामी कसरी पत्याउने? मैले त्यो प्रश्नको जवाफ दिनु अगाडि मैले भने, उहाँलाई बहुत बहुत बधाई दिएँ। मैले भने मलाई यस विषयमा आएका प्रश्नहरूमध्ये बहुत राम्रो प्रश्नमध्येको यो तपाईँको प्रश्न हो। मलाई यो टेक स्टार्टअप सम्बन्धी मान्छेले गरेको प्रश्नमध्ये सबैभन्दा राम्रो प्रश्नमध्येको प्रश्न हो यो। अनि तपाईँलाई बधाई छ, यति राम्रो प्रश्न सोधेकोमा बधाई छ भनेर भने मैले। प्रश्नको जवाफ दिनु अगाडि मैले दोस्रो कुरा भने, तपाईँका साथीहरू होइन, तपाईँका साथीहरू 10-20 जनालाई यो जुन कुरा भनिएको छ, तिनीहरूले अरू कसैले पनि प्रश्न सोधेकै छैन। त्यो बहुत ठुलो समस्या हो। म चाहन्छु तपाईँको त्यो 20 जना साथीले प्रत्येकले कमसेकम एउटा एउटा प्रश्न सोधोस्। हो, मैले भने। अनि बल्ल मैले प्रश्नको जवाफ दिएँ। मैले भने हेर्नुहोस्, अहिले यो टेक स्टार्टअपको पहिलो राउन्ड हो, पहिलो राउन्डमा मात्र हो एन्जल इन्भेस्टर भनेको। दोस्रो राउन्डमा आउने मान्छे, इन्भेस्ट गर्ने मान्छेलाई एन्जल इन्भेस्टर भनिँदैन, पहिलो राउन्डमा आउनेलाई मात्र एन्जल इन्भेस्टर भनिन्छ। त्यो एन्जल इन्भेस्टरले मात्र दुईवटा डेटा पोइन्ट हो, मात्र दुईवटा डेटा पोइन्टको आधारमा इन्भेस्ट गर्छ। एउटा भयो आइडिया, अर्को भयो फाउन्डर। हो, एउटा भयो आइडिया, अर्को भयो फाउन्डर। त्यो दुईटाका आधारमा इन्भेस्ट गर्छ, ठुलो रिस्क लिन्छ, त्यति अर्ली स्टेजमा आउँछ। अनि त्यो अर्ली स्टेजमा आएकोले नै उसले सेयरको भाउ त्यति सस्तो पाएको हो।
उसले सेयर 10 पैसामा किन्न भ्याएको हुन्छ एउटा सेयर, जुन कि धेरै सस्तो हो। त्यसको केही महिनाभित्रमा राउन्ड टू फन्ड्रेजिङ हुन्छ, अनि त्यो 10 पैसावाला सेयरको भाउ बढेर $1 पुगिसक्यो। 10 गुणा वृद्धि त्यही केही महिनाभित्र भइसक्यो। तपाईँको ओल्ड इकोनोमीमा, पुरानो इकोनोमीमा पैसा डबल हुन औसत 10 वर्ष लाग्छ, 8 वर्ष 10 वर्ष लाग्छ। तर यो टेक स्टार्टअपमा चाहिँ केही महिनाभित्रमा डबल होइन 10 गुणा वृद्धि भइसकेको हुन्छ राउन्ड टूमा। त्यो फरक बुझ्ने प्रयास गर्नुहोस्। ओल्ड इकोनोमी, न्यू इकोनोमी होइन, पुरानो अर्थतन्त्र, पुराना कम्पनीहरू र टेक स्टार्टअपमा कति फरक हुन्छ। जब पहिलो राउन्डमा एन्जल इन्भेस्टरले इन्भेस्ट गर्छ, उसले किनेको सेयर हो, सेयरै हो, प्राइभेट कम्पनीको सेयर किनेको हो, त्यो सेयरको भाउ हुन्छ 10 पैसा। केही महिनाभित्रमा त्यो सेयरको भाउ बढेर $1 पुगेको हुन्छ। किनभने दोस्रो राउन्डमा जब मान्छेले इन्भेस्ट गर्छ, त्यही सेयर उसले एउटा सेयरको $1को भाउमा किनिरहेको हुन्छ। मान्छे कागजमा तपाईँको सेयरको भाउ बढेर 10 गुणा भयो, तर त्यति बेला तपाईँले त्यो सेयर बेच्न पाउनुहुन्न। किन भन्दाखेरि त्यो एउटा प्राइभेट कम्पनी हो। प्राइभेट कम्पनीमा सेयरको भाउ 10 गुणा बढिसक्यो केही महिनाभित्रमा, त त्यति बेला ल म निस्किन्छु, म सेयर बेच्छु भन्दाखेरि त्यो पब्लिक कम्पनी होइन, त्यही भएर तपाईँले सेयर बेच्न नपाएको कारण त्यो हो। भनेपछि कुनै पनि टेक स्टार्टअपमा एन्जल इन्भेस्टर भनेको बाई डेफिनेसन कम्पनीको पहिलो राउन्डमा इन्भेस्ट गर्ने मान्छेहरू, जसलाई कि जमानामा फ्रेन्ड्स एन्ड फ्यामिली राउन्ड पनि भनिन्थ्यो। हालै यस विषयमा मेरो एकजना साथीसँग छलफल भएको थियो, बहस भएको थियो हो। अनि नेपाल जस्तो देशमा के सिकाइन्छ भन्दाखेरि होइन, साथीसँग पैसाको लेनदेन नगर, होइन भने सम्बन्धै समाप्त हुन्छ, सम्बन्धै कम्प्लिकेटेड हुन्छ। अनि नेपाल जस्तो देश जहाँ क्यापिटल मार्केट बहुत भनौँ न मच्योर छैन, इभल्भ भइसकेको छैन, बहुत अलिक प्रिमिटिभ टाइपको छ होइन, त्यो क्यापिटल मार्केट त्यस्तो भएको अवस्थामा चाहिँ त्यो राम्रो सुझाव हो कि साथी साथीसँग पैसा लेनदेन भयो भने होइन, जो साथी सापट माग्ने साथी हो उसले मिस गर्न सक्छ, उसले चाहिँ समयमै फिर्ता दिने इच्छा हुँदाहुँदै पनि विभिन्न कारणले उसले त्यो मिस गर्न सक्छ अथवा उसलाई फिर्ता दिन गाह्रो पर्न सक्छ। त्यही भएर पैसा पैसाको सम्बन्ध नगर, साथीलाई साथी बनाएर राख होइन, मित्रतामा पैसा आउनु हुँदैन, नभए मित्रता कम्प्लिकेटेड हुन्छ भनेर सिकाइन्छ हो। त्यो त्यहाँको परिवेशमा त्यो गलत सुझाव होइन। जसरी कि होइन नेपालमा लेफ्ट ह्यान्ड ड्राइभिङ छ, गाडी चलाउँदाखेरि लेफ्ट ह्यान्ड, तर त्यही सुझाव अमेरिका जस्तो मार्केटमा सायद लागू हुँदैन र टेक स्टार्टअपको दुनियाँमा त बिल्कुल लागू हुँदैन। टेक स्टार्टअपको दुनियाँमा पहिलो राउन्डलाई कहिलेकाहीँ फ्रेन्ड्स एन्ड फ्यामिली राउन्ड पनि भन्ने गरिन्छ। अर्थात् आफूले सबैभन्दा राम्रोसँग चिनेका व्यक्तिहरूकोमा जाऊ र फन्ड्रेजिङ गर भनिन्छ टेक स्टार्टअप दुनियाँमा। भनेपछि यो कस्तो भयो भन्दाखेरि नेपालमा लेफ्ट ह्यान्ड ड्राइभिङ नै ठिक, अमेरिकामा राइट ह्यान्ड ड्राइभिङ नै ठिक, यो गलत त्यो गलत भन्ने कुरा छैन, कुन परिवेशमा कहाँ भनिएको भन्ने कुरा आउँछ भन्दाखेरि होइन। अनि मैले त्यही एक्सप्लेन गरेँ कि त्यहाँको परिवेशमा लेफ्ट ह्यान्ड ड्राइभिङ ठिक भने जस्तै त्यहाँ जुन भनिन्छ होइन, मित्रतामा पैसा आउन नदेऊ, नभए मित्रता कम्प्लिकेटेड हुन्छ, फ्रेन्डसिप होइन, फ्रेन्डसिप बचाएर राख्नु छ भने पैसाको लेनदेन नगर, के के भनिन्छ नि होइन, त्यो त्यहाँको परिवेशमा त्यो ठिक होला। तर टेक स्टार्टअपको दुनियाँमा त्यसको ठिक उल्टा छ। टेक स्टार्टअपको दुनियाँमा, र यो दशकौँ पुरानो कुरा हो, टेक स्टार्टअपको पहिलो राउन्डलाई कुनै कुनै होइन परिवेशमा भाषामा फ्रेन्ड्स एन्ड फ्यामिली राउन्ड पनि भन्ने गरिन्छ। अर्थात् आफूले चिने जानेको मान्छेहरू, आफूले आफ्नो लामो चिनजान भएका मान्छेहरू होइन, आफ्नो सर्कलको मान्छेहरू, आफ्नो इमिडिएट सर्कलको मान्छेहरू, त्यो सर्कलमा फन्ड्रेजिङ गर भनिन्छ। Friends and family round, angel investor त्यस्तोलाई खोज भनिन्छ। त्यो भनेको नेपालमा लेफ्ट ह्यान्ड ड्राइभिङ ठिक, अमेरिकामा तर राइट ह्यान्ड ड्राइभिङ ठिक भने जस्तो भयो। अमेरिकामा पनि ओल्ड इकोनोमीमा एउटा रुल हुन्छ, टेक स्टार्टअपमा अर्कै रुल हुन्छ। टेक स्टार्टअपको भनेको यथार्थ बहुत फरक हुन्छ। अधिकांश मान्छेलाई बुझ्न गाह्रो हुने कारण नै त्यही हो।
तर त्यो बुझ्न सकिने कुरा हो होइन, प्रयास गरेमा बुझ्न सकिन्छ होइन। जुन आज ठुल्ठुला कम्पनीहरू छन्, टेक कम्पनीहरू, त्यो केही दशक अगाडि मात्र टेक स्टार्टअप थिए भन्ने कुरा त्यो इन्फर्मेसन इन्टरनेटमा पत्ता लगाउन सकिन्छ, पढ्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। कसरी प्रत्येक राउन्डमा कसरी त्यो बढ्दै गयो त्यो कहानी होइन थाहा पाउन सकिन्छ। त्यसबारेमा मुभीहरू बनाइएका छन् हो, पढ्न मन लाग्यो भने त्यो मुभी हेर्न सकिन्छ युट्युबमा गएर। भनेपछि आज चाहिँ हाम्रो इन्फर्मेसन छताछुल्ल भएको अवस्थामा प्रयास गरेमा बुझ्न सकिन्छ, जान्न सकिन्छ। अनि त्यो पहिलो राउन्डमा एन्जल इन्भेस्टरले एन्जल इन्भेस्टिङ गर्दाखेरि दुईवटा कुरा हेरेको हुन्छ, दुईवटा डेटा पोइन्ट, एउटा आइडिया भयो, अर्को फाउन्डर भयो। भनेपछि त्यो साथीको जुन प्रश्न छ होइन, ठिक छ, मैले तपाईँको कुरा सुनेँ, कुरा बुझेँ, मलाई मन पनि पऱ्यो, तर एउटा कुरा भन्नुहोस् त, यो तपाईँले नै गर्छ भन्ने हामीले कसरी बुझ्ने? यो तपाईँले नै गर्छ, तपाईँबाटै हुन्छ भनेर हामीले कसरी बुझ्ने, त्यो कसरी मान्ने भनेर उहाँले प्रश्न गर्नुभयो। अनि मैले भने तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो, बहुत राम्रो, अत्यन्त राम्रो। मलाई यो टेक स्टार्टअपका सन्दर्भमा सोधिएका प्रश्नहरू जुन कि पर्याप्त छैनन्, म चाहन्छु प्रत्येक मान्छेले दुई तिनवटा प्रश्न सोधुन्। अधिकांश मान्छेले कुरा सुन्छ, मनमा नै ए यो त पत्याउन सकिँदैन भन्ने ठान्छ अनि गायब, केही प्रश्न गर्दैन। उसले भन्न सक्थ्यो नि, तपाईँले यो भन्नुभयो मैले पत्याइराखेको छैन भन्न सक्थ्यो नि, भन्दैन, बोल्दै बोल्दैन, प्रश्न गर्न सक्छ गर्दैन। हो, म चाहन्छु सबैले, मैले जसलाई यसबारेमा गफ गरेको छु, सबैले एक दुईवटा प्रश्न गर्नुहोस्। There is no such thing called a stupid question. अनि त्यो साथीलाई मैले भने होइन, तपाईँले यति राम्रो प्रश्न गर्नुभयो, ल ल म तपाईँलाई बाधा दिन्छु, ल म प्रश्नको जवाफ चाहिँ यो है। यो अवस्थामा राउन्ड वानमा एन्जल इन्भेस्टिङ जुन गरिन्छ होइन, त्यो पहिलो राउन्डमा उनीहरूलाई भन्छ एन्जल इन्भेस्टर। दोस्रो राउन्डमा त्यो हुँदैन, पहिलो राउन्डमा मात्रै हो। सेयरको भाउ अत्यन्त सस्तो हुने कारण के हो भन्दाखेरि तपाईँ त्यति अर्ली स्टेजमा आउँदै हुनुहुन्छ जति बेला सिर्फ सके आइडिया छ र फाउन्डर छ, त्यो स्टेजमा तपाईँ आउँदै हुनुहुन्छ। अनि त्यो स्टेजमा आउँदाखेरि अधिकांश एन्जल इन्भेस्टरले हेर्ने डेटा पोइन्ट दुईवटा छ, एउटा आइडिया भयो, एउटा फाउन्डर भयो। अब त्यो दुइटै कुरा म एड्रेस गर्छु, यो आइडिया नै किन र यो फाउन्डर नै किन भन्दाखेरि म त्यो एड्रेस गर्छु। अब यो आइडिया किन भन्दाखेरि दुनियाँको सबैभन्दा एम्बिसियस, सबैभन्दा महत्त्वाकांक्षी कम्पनीहरू पैदा हुने ठाउँ को भन्दाखेरि सान फ्रान्सिस्को, जसलाई सिलिकन भ्याली पनि भन्ने गरिन्छ हो। त्यो ठाउँको एम्बिसनलाई नै च्यालेन्ज गरेको यो आइडियाले, अर्थात् आइडिया त्यति राम्रो, A double plus A triple plus idea, त्यति राम्रो आइडिया, दुनियाँको सबैभन्दा एम्बिसियस कम्पनीहरू पैदा हुने ठाउँको एम्बिसनलाई नै च्यालेन्ज गरेको, चुनौती दिएको कम्पनी यो आइडिया, त्यति राम्रो आइडिया भनेपछि तपाईँले यसलाई आइडियाको भरमा ए ट्रिपल प्लस दिनुपर्ने हुन्छ। ए डबल प्लसले पनि पुग्दैन, ए प्लस प्लसले पनि पुग्दैन, ए ट्रिपल प्लस। र यो फाउन्डरको कुरा, त्यसको जवाफमा यो भन्छु, त्यसको जवाफ मैले होइन, क्याम्ब्रिज युनिभर्सिटीले दिएको छ, क्याम्ब्रिज विश्वविद्यालयले दिएको छ। हालै भर्खर केही हप्ता अगाडि मैले ट्विटरमा देखेको, क्याम्ब्रिज युनिभर्सिटीले यो विषयमा रिसर्च गरेछ हो, लामो रिसर्च, गोइङ ब्याक डेकेट्स, दशकको पछाडि गएर थुप्रै थुप्रै टेक स्टार्टअपका फाउन्डर सिइओहरूको अध्ययन गरेर tens of thousands of data points हेरेर हो, व्यापक रिसर्च गरेर एउटा कन्क्लुजन निकालेको छ कि हामीलाई होइन अभियस लाग्थ्यो कि होइन दुनियाँको प्रत्येक कम्पनीको एउटा न एउटा सिइओ त छ, तर त्यो सबै सिइओ भन्दा एउटा टेक स्टार्टअपको फाउन्डर सिइओ भनेको अर्कै हुँदो रहेछ, फरक हुँदो रहेछ। त्यसको सायद सबैभन्दा प्रख्यात उदाहरण के भन्दाखेरि एप्पल कम्पनीबाट स्टिभ जब्स निस्केपछि त्यो कम्पनी 10 वर्षभित्रमा मर्न मर्न लागेको, अनि फेरि त्यस कम्पनीमा स्टिभ जब्स वापस आएपछि अनि त्यो कम्पनी फेरि उँभो लाग्यो, उँभो मात्र लागेन, माइक्रोसफ्टलाई उछिन्यो, अहिले ट्रिलियन ट्रिलियन डलरमा पुगेको छ हो। भनेपछि फाउन्डर सिइओले त्यति फरक पार्दो रहेछ। भनेपछि टेक स्टार्टअपको फाउन्डर सिइओ कस्तो हुँदो रहेछ भनेर क्याम्ब्रिज युनिभर्सिटीले रिसर्च गर्यो र एउटा पत्ता लगायो।
उसले फाउन्डर सिइओको प्रोफाइल तयार पार्यो। त्यो रिसर्चले के देखायो भन्दाखेरि फाउन्डर सिइओ भनेको सबैभन्दा स्मार्ट मान्छे होइन, यद्यपि स्मार्ट हुनु राम्रै मानिन्छ। म नेपालको नम्बर 1 स्कुलमा 10 वर्ष पढेको मान्छे, त्यो 10 वर्षका दौरान 10 मध्ये 7 वर्ष म क्लासको नम्बर 1 स्टुडेन्ट थिएँ र 6 क्लासमा त प्रत्येक विषयमा हाइएस्ट मार्क ल्याएको मैले। मिडल स्कुलमा हुँदाखेरि त्यो स्कुलको मेन्टल अरिथमेटिक च्याम्पियन भएको। मेन्टल अरिथमेटिक भनेको सारा स्कुल बसेको छ अनि स्टेजमा मान्छेलाई बसाइदिएको छ अनि कागज कलम केही छैन अनि प्रश्न सोध्छ अरिथमेटिक, उसले यो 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 भन्दै जान्छ अनि आफूले दिमागमै क्यालकुलेट गरेर उत्तर दिने। त्यसमा मिडल स्कुलमा हुँदाखेरि सारा स्कुलको मेन्टल अरिथमेटिक च्याम्पियन बनेको। मिडल स्कुलमा बेस्ट एक्टर अवार्ड पाएको। 10 क्लासमा हुँदाखेरि डिभिजन ए पेन्टाथलनमा नम्बर 3 पोजिसन लिएको। 9 क्लासमा हुँदाखेरि लियो टोल्स्टोयको वार एन्ड पिस उपन्यास, दुनियाँको सबैभन्दा लामो उपन्यास पढेको। एउटा दसैँ बिदामा मैले त्यही गरेको, 1.5 पौने 2 महिनाको बिदामा त्यही गरेको, मैले रोज त्यही पढेर मैले सकाएको। 10 क्लासमा हुँदाखेरि त्यति बेलाको नेपालको सबैभन्दा प्रेस्टिजियस पोएट्री म्यागजिन रोयल नेपाल एकाडेमीको कविता भन्ने पत्रिकामा मेरो 10 क्लासमा हुँदाखेरि एउटा कविता छापिएको हो। So the founder CEO is not necessarily the smartest person, but it doesn't hurt to be smart. त्यो भयो आइक्यू, इन्टेलेक्चुअल कोसेन्ट। अर्को हुन्छ इमोसनल इन्टेलिजेन्स। इमोसनल इन्टेलिजेन्स भनेको अरूको फिलिङ्स बुझ्न सक्ने, अरूको होइन अनावश्यक चित्त नदुखाउने मान्छे होइन, त्यो अरूको त्यो इमोसनल इन्टेलिजेन्स हो, त्यो बहुत बहुत आवश्यक छ। इन्टेलेक्चुअल इन्टेलिजेन्स पर्याप्त छैन, इमोसनल इन्टेलिजेन्स चाहिन्छ। बट त्यो रिसर्चले देखायो के भन्दाखेरि the founder CEO is not necessarily somebody with the highest emotional intelligence, यद्यपि इमोसनल इन्टेलिजेन्स पनि चाहिन्छ। अर्को भन्यो सोसल इन्टेलिजेन्स होइन। सोसल इन्टेलिजेन्स भनेको या त लिडरसिप क्वालिटी भएको मान्छे अथवा राम्रो टिम प्लेयर मान्छे। माइक्रोसफ्टको सिइओ सत्य नादेलाले भनेको छ, "Everything I learn about leadership, I learn playing cricket" रे क्या हो। त्यो भन्छ, त्यो भनेको सोसल इन्टेलिजेन्स हो होइन। लिडरसिप क्वालिटी अथवा सबै लिडरै हुनु पर्दैन, जो मान्छे राम्रो टिम प्लेयर हो उसको पनि सोसल इन्टेलिजेन्स राम्रो छ भनिन्छ हो। अनि त्यो रिसर्चले देखायो the founder CEO is not necessarily the person with the highest social intelligence, although it doesn't hurt, it helps. Social intelligence हुनु राम्रो कुरा हो, तर त्यो निर्णायक कुरा होइन फाउन्डर सिइओको खण्डमा। म 10 क्लासमा हाउस क्याप्टन हुँदाखेरि एउटा ब्रिटिस टिचरले लेखेको थियो, मैले आजसम्म इङ्ल्यान्डदेखि नेपालसम्म कुनै पनि बोर्डिङ हाउसमा मोराल यति हाई लगेको देखेकै थिइनँ भनेर भनेको छ। त्यो वर्ष हामीले प्रिटी मच एभ्री एकाडेमिक र स्पोर्ट्स कम्पिटिसन जितिदिएको। एउटा एकाडेमिक कारणले आफूभन्दा एक ब्याच जुनियर केटा अहिले पनि छ काठमाडौँमा, एकाडेमिक कारणले झन्डै झन्डै स्कुल आउट हुन लागेको मान्छेलाई वान टु वान कोचिङ दिएर मैले चाहिँ उसलाई लगभग 30 अङ्कको वृद्धि गराएको। ओभरअल 40-42मा भएको विद्यार्थीलाई 70-72सम्म पुर्याएको हो। So it doesn't hurt to have social intelligence, but that is not the defining factor. त्यो रिसर्चले के देखायो भन्दाखेरि the number one thing that separates the tech startup founder CEO from everyone else, from other CEOs and from other people from the same team. त्यही टेक स्टार्टअपमा फाउन्डर सिइओ मुनि त हुन्छ नि अरू, सिटिओ हुन्छ, सिएफओ हुन्छ, इन्जिनियरहरू हुन्छ, मार्केटर हुन्छ, विभिन्न हुन्छ, अगाडि अफिसमा रिसेप्सनिस्ट होला। The founder CEO is different from all of them भन्ने देखाएको छ रिसर्चले। फाउन्डर सिइओसँगै काम गर्ने एक्जिक्युटिभ टिममा काम गर्ने मान्छेहरू पनि फाउन्डर सिइओभन्दा धेरै फरक हुन्छ हो। The take स्टार्टअपको फाउन्डर सिइओ भनेको अरू कम्पनीको सिइओभन्दा फरक हुन्छ। त्यही टेक स्टार्टअपमा तल्लो पदमा बसेका मान्छेहरूभन्दा पनि धेरै फरक हुन्छ हो। भनेपछि डिफाइनिङ क्वालिटी के रहेछ भन्दाखेरि एउटा आउट Quotient, OQ, IQ होइन, EQ होइन, OQ, outlier quotient भनेर भनेको छ त्यो रिसर्चले। अनि त्यो मापदण्डहरू अनुसार हेर्ने हो भने I get the highest score. मेरो लाइफ स्टोरीले त्यही कुरा देखाएको छ, मेरो चाहिँ होइन पर्सनालिटीले र लाइफ स्टोरीले त्यही कुरा देखाएको छ कि I have the highest score on that one metric that matters the most for the founder CEO of a tech startup. अनि त्यो साथीको जवाफमा मैले त्यही भने कि तपाईँको जवाफ यही हो कि क्याम्ब्रिज युनिभर्सिटीको रिसर्चले देखाइरहेको छ टेक स्टार्टअप हुनको फाउन्डर CEO हुनुको लागि म बहुत उपयुक्त मान्छे। तपाईँको जवाफ त्यो हो।